पुलो नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई। अनि म चाहिँ आज कहाँनिर जान्छु भनेपछि रेडी भएर एक ठाउँ जानुपर्ने छ र म भन्नेछु तपाईँलाई है। रेडी भएर हामी पनि निस्क्यौँ आमा छोरी, अनि बहिनीको घरहरू पनि खिच्यौँ है। र हामी रेडी भइसक्यो त अब हिँड्नु आँटेको आमा छोरी चाहिँ ज्वाइँ चाहिँ माथि बस्दै गर्छु नाना भनेर भन्नुभयो हो।
लु भनिदेऊ।
Hi guys, welcome to my channel. आज चाहिँ हामी क्रुस डाँडा जानु आँटेको छ।
जानु आँटेको छौँ है। र क्रुस डाँडामा चाहिँ किन गएको भन्दाखेरि चाहिँ म मेरो आपाहरू, आमा अनि नाना आशु बितेर जानुभयो हो। उहाँको लागि चाहिँ म चाहिँ आज क्यान्डलहरू बालौँ भनेर भन्दैछु। र मलाई अस्तिदेखि नै जानु मन परेको थियो र त्यसै कारणले गर्दाखेरि म जानु पाइनँ। र आज म, बहिनी अनि एकजना बहिनी हुनुहुन्छ, उहाँ जानुहुन्छ है। र ज्वाइँ पनि जानुहुन्छ म हामीसँग, उहाँले पुऱ्याइदिनुहुन्छ है। अनि अब यहाँ माथि चाहिँ माथि नै हो, धेरै टाढै हो, हिँडेर जानुपर्छ भन्दैछ हो। दिनहरू पनि यस्तो छ। अनि हेरौँ, तपाईँहरूसँग भेट्छु फेरि पनि।
यहाँ चाहिँ ज्वाइँको गाडी बसिरहेछ है, हामीलाई पर्खिरहेछ। र म बहिनी पनि ल्याउनु गएको थिएँ र मेरो छोरी पनि साथमै हुनुहुन्छ। र हामी चाहिँ गाडी स्टार्ट गरेर हिँड्यौँ। र यहाँ लानुको लागि मेरो दिदीहरूले धेरै सपोर्ट गर्नुभयो।
थाल्नु नि।
र म जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।
भन्नु नि अब।
र अरू पनि म तपाईँहरूलाई भ्लग बनाएर देखाउँदैछु। र यसमा चाहिँ के छ भनेपछि मैले धेरैवटा भ्लगहरू गरेर मैले फोनमा राखेको थिएँ, तर त्यो सबै पस्नु सकेन हो। त्यो पार्ट पनि हेरिदिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, र भनिदिनुहोस् कमेन्टमा। लाइक पनि गरिदिनुहोस् है, पट्टै लाइक गरिदिनु हुँदैन है, हेरी मात्रै दिनुहुन्छ हो।
नभएर
यो जुन चाहिँ जग्गा छ नि तपाईँहरूलाई मैले देखाइरहेको छु नि, यो जग्गालाई चाहिँ हाटघर भन्दो रहेछ है।
न यहीँबाट जानु नि।
यहाँदेखि उकालो जान्छ क्रुस डाँडा चाहिँ। हामी चाहिँ हिँड्नु थाल्यौँ है। बाटो चाहिँ यस्तै रहेछ, तर पनि अब यतिको ठिकै हो।
बोल्नु नि।
मेरो ज्वाइँले चाहिँ भन्नुहुँदैछ कि बोल्नु न नाना भन्नुहुँदैछ हो। मलाई फेरि बोल्नु लाज लागेको फेरि ज्वाइँको छेउमा हो। ज्वाइँले माथि पुऱ्याइदिनु भयो र फर्किनु भयो ज्वाइँ चाहिँ।
घर बनाएको छ है।
अनि हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ। र हामीलाई चाहिँ त्यहाँनिरसम्म ड्रप गरिदिनु भयो। त्यहाँ यसो के हेरेँ त गाई गोरुहरू कम्ता थिएन, अन्त खिचिदिउँ। खिचिसकेपछि ज्वाइँले गाडी घुमाउनु थाल्नुभयो र हामी चाहिँ हिँड्नु थाल्यौँ है आमा छोरी।
अब त हाम्रो स्टार्ट भयो हिँड्नु चाहिँ यहाँदेखि है।
मेरो प्यारो कान्छा ज्वाइँलाई पनि यहाँसम्म पुर्याइदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद छ मेरो ज्वाइँलाई।
चर्च डाँडा, ए चर्च डाँडा अरे क्रुस डाँडा। यहाँ हेर्नुहोस् न तोरी फुलेको। हेर्नुहोस् गाइस, यस्तो डाँडामा आइपुगेँ है। यहाँनिर त गुम्बा रहेछ है। तपाईँहरूलाई म जुम गरेर देखाउँदैछु है, देख्नुभयो होला। अब चाहिँ यस्तो उकालो छ, हिँड्दैछौँ, अझै छ पुग्नुपर्ने। हातु है, गालेर हातु भइसक्यो। दामी देख्दैछ नानी। हामी चाहिँ हिँड्दैछु जङ्गलको बाटो है, अझै छ पुग्नुपर्ने। आम्मा हो, के दामी हौ। आमामा हावा चलेको हेर्न। खै केही देख्दैन त अन्त। ए हेरिहाल्नुहोस्। आम्मा, यहाँ माथि छ, माथि मैले आम्मामामा छेसे भयो नि हौ। सुपारी खाएर आउँदा त झन् के नगर्नु हो। लु हेर्नुहोस् ल, यहाँनिर हामी यसको हावाले चलेको के नै देख्दैन झन् त है, धुम्म लागेर।
हेर्नुहोस् हो, हाम्रो आमा नहिँड्नु सकेर देख्नुभयो, भर्खर आउनुहुँदैछ। क्रुस डाँडा हेर्नुहोस्, माथि छ।
यहाँ हेर्नुहोस् त, यहाँको चाहिँ नजारा अझै यहाँ माथि छ, यहाँ पुग्नु पर्ने छ।
बहिनी, म र मेरो छोरी एकदम थकाइ मेटाउनको लागि चाहिँ यहाँ हावाघर रहेछ एउटा सानो, र हावाघरमा चाहिँ बिसायौँ है।
अब नजिक त नजिकै हो।
बिसाइसकेपछि चाहिँ यहाँ फेरि हामी रिल्स बनाउनुपट्टि लाग्यौँ है। गाइज, कस्तो लाग्छ है रिल्स पनि तपाईँहरूलाई?
के यो?
तू जाने ना तू चाहत मेरी कितनी बेताब है। ओ जो
अब फेरि हामी हिँड्नु लाग्यौँ है। अझै छ यहाँ माथि, तपाईँहरूलाई फेरि म देखाउने छु। यहाँ हेर्नुहोस् है, तलबाट हेर्दा त अघि त कस्तो हरेस लागेको है बहिनी। तल हामी त अब आइपुग्न आँट्यो भयो है। चर्च भन्नु मात्रै आउँदैछ मलाई फेरि क्रुस डाँडा चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यहाँनिर। अनि मैले चाहिँ है मेरो आमा आपा नाना है आँसुको लागि है आज क्यान्डलहरू बालौँ भनेर चाहिँ यहाँ आइपुगेँ है। र उकालोमा चाहिँ साह्रै दम बढ्दो रहेछ है। आमामामा के भन्नु अब। हेर्नुहोस्, तपाईँहरूलाई यो ठाउँ कति देखाउनु है।
मरे मरे गले। आम्मामामा, मर्निङ वाक त यहाँ गर्नु पो आउनुपर्ने छ। आम्मा है भगवान्,
को हो गीत गाउने भगवान्? हो गर्ने।
सिङ्गरहरू होला नि नयाँ नयाँ। मेरो छोरीले
बहिनी एकछिन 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 पर्ख।
गेट खोलिदियो है। यहाँ भयो त। फाइनल्ली गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ। तर त्यो साह्रो के भन्नु अब, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले है।